जाँदैछु म धेरै टाढाको गन्तव्य। भोलिको दिनमा के हुन्छ भनी साइडमा राखेर आजको दिनलाई एकदम रमाइलो बनाउँदै म बाटोतर्फ लाग्दैछु। रमाइला बाटाहरू, रमाइला दिनहरू। यो दुई दिनको जिन्दगीमा मरिलानु के नै पो छ र हो। जे छ त्यसैमा खुसी हुन सिकौँ, जे छ त्यसैमा रमाउन सिकौँ। सबै दुःखहरू साइडमा राखी म पनि जाँदैछु आज धेरै टाढा। तपाईँहरू पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला, के कस्तो हुनेछ। हजुरहरूको साथ, सपोर्ट, मायाको मलाई एकदमै धेरै खाँचो छ। मर्नुभन्दा पहिले आफू र आफ्नो नाम चिनाएर मर्न मन छ।
Hello Fila gang, what's up? Welcome back to my new another episode. So today I'm so excited. किनभने रिजन भनेको तपाईँहरूलाई पनि थाहा छैन। सो रिजन चाहिँ तपाईँहरू जान्नको लागि फुल भिडियो हेर्नै पर्ने हुन्छ है। सो गाइज, काम सकिसकिसक्यो मेरो एन्ड म चाहिँ रेडी हुँदैछु कि जानलाई। सो तपाईँहरू हेर्नु होला मेरो कस्तो भयो, कस्तो हुन्छ लुक्स है। Let's go. एकछिन है, अब म रेडी, कस्तो टल्केको म रेडी भइहाल्छु एन्ड then तपाईँलाई म देखाउनेछु। यति धेरै खुसी छु म गाइज है। Let's go, ready हुन्छ। This is my final looks guys. Wait, full black and this also. यस्तो खुसी छु कि गाइज, त्यही भएर के। ल आमा बस्ने, अब म त लागेँ।
ल छिटै गरेर आउनु, छिटै गरेर आउनु।
हजुर, अब छिटै गरेर आउँछु, चिन्ता नगर न, तिम्रो लागि म स्पेसल ल्याइदिएँ भएन।
कसैले लिएर आउनु बिहेको यता।
सकिन्छ नि त्यो पुग्नु त। ल ग्याङ है, म लागेँ अब।
जता
तपाईँ बन्दुकको गोली जस्तो हुन्छ नि हाम्रो त।
बोली जस्तो
ल है साथीहरू, म लागेँ अब। दिदीले मेरो साइज जुराइदिनु भयो है। ल दिदी, अब बस्दै गर्नुहोस् है। अब
बस्दै गर्नुहोस्, छिटै आउने,
तपाईँको भाइ छिटै फर्किआउँछ, चिन्ता नगर्नुहोस्। अब
छिटै आउने, यहाँनिर छिटो जानु रहेछ उहाँ नभई 7 बजे टुक्टुकी आइपुग्ने अरे, थाहा छैन। 1 केजी हाल्नु है दाइ। ए
हौ लुमा, हौ लु म लागेँ ल। ल
यात्रा छिटो राम्रोसँग।
हस् त, हजुरहरूलाई भिडियो मार्फत थाहा पाउनुहुन्छ सो म कहाँ जाँदैछु भन्ने कुरा। कस्तो भन्थेँ म, ए गोप्य भनेको गोप्य हुन्छ नि, एउटा सरप्राइज भनेको सरप्राइज हुन्छ नि हाम्रो ग्याङलाई है। ग्याङ फाइनली ग्याङ है, गाडी पाइसक्यौँ। तर यो टुक्रे गाडी रहेछ कि, अब टुक्रे गाडी चाहिँ झ्याउ नै हुन्छ। डाइरेक्ट गाडीमा जाउँ भनेको, तर अलिक समय ढिलो भएछ। अब त्यस्तै हो है, कामहरू पनि भ्याउनु पर्ने हुन्छ हामीलाई। सो अब यात्रामा चाहिँ होस् तपाईँहरू। एन्ड हाम्रो बहिनी चाहिँ इङ्गेजमेन्ट छ अरे हाम्रो बहिनीको, अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ कि।
भइसक्यो होइन।
फेरि मेरो चाहिँ अर्को स्पेसल काम पनि छ नि त, सो त्यही भएर हामी चाहिँ लाग्दैछौँ। प्लेस चेन्ज गरेको अघि त्यहाँ अलिक घाम आइरहेको थियो, सो त्यही भएर बिचरा फेरि बहिनी काली हुन्छ भनेर ज्वाइँहरूले मन पराउँदैन नि त, सो त्यही भएर प्लेस चेन्ज गरिदिएको कि। अब भिडियो कन्डिसन बनिरहनु होला तपाईँहरू है। एन्ड फिला ग्याङ है, प्लिज है, माया छ है। ल ग्याङ है, म चाहिँ यहाँ उयो भन्न आएको थिएँ क्या गाडी, अनि हामी जानुपर्ने गाडी यही हो। अबको आधी घन्टापछि म जाने गाडी पनि ग्याङ यार पुगिन्छ जस्तो छैन, आज ढिलो पुगिन्छ होला यार ग्याङ। म त लास्ट तनाव लाग्न थाल्यो यार, बेकार नै उत्रो जस्तो लाग्यो क्या ग्याङ यार, चारैले उत्रो के हुन्छ यार बरु। त्यट म त पागल हुन्छ होला अब, गाडी पाएन भने त फेरि ग्याङ यार तनाव हुन्छ मलाई।
मलाई होइन मात्रै होइन, बहिनी पनि तनावै हुन्छ, किनभने हामीलाई जसरी पुग्नु पर्ने हुन्छ नि त होइन। ग्याङ यार फुल भिडियो चाहिँ बनाउनु पाउँदैन जस्तो छ यार ग्याङ। अब के गर्नु, चार्जै सक्यो क्या। अहिले फिलहाल हामी झापा मात्र पुगेको छौँ। एन्ड हामीलाई जानुपर्ने गाडी चाहिँ यही हो है, यही गाडीमा जानुपर्छ हामीलाई। एन्ड अब सकेसम्म म देखाउने प्रयास गर्छु राम्रै, अब भएन छ भने चाहिँ सरी है गाइस। हेर्नुहोस् न, हामीहरू चाहिँ जाममा पऱ्यौँ त, कत्रो जाम रहेछ। आज बहिनी तिमी घर पुग्छौ नि?
म त मजाले फिरिङ मम्मी निस्किनु त।
तिमी त पुग्छौ क्या, जसरी पनि पुग्छौ। तिम्रो निस्किनु तिमी पनि किन निस्किनु सुध
अनि मेरो खुट्टा थाहा छ, कुकुरके बनाउँदा बनाउँदा कति दुखिसकेको छ।
निस्क्यो।
टर्न गर्नु पनि
हाम्रो लाइन चाहिँ उहाँदेखि उहाँसम्म छ होइन,
कहाँ?
पछाडि हेर न लाइन। एकछिन अगाडि जाउँ त, अब त अगाडिको राम्रो देखाइदिउँ। हेर्नुहोस् यार ग्याङ, यत्तिकै यहाँ ढिलो भइरहेको छ, त्यही माथि फेरि बाटो जाम पार्दै क्या, यो फेरि रोड बनाउँदो रहेछ धेरै। अलरेडी हामीसँग कति टाइम 20 कति अहिले हाम्रो कति 3 बजे होइन, 3 बजिसकेको छ। अब हेर्नु न, लामै छ यार बाइक। ओ बाइक सबैजना जाममा छ है, सबैजना जाममा। एउटा यो भ्याक्कुले गर्दाखेरि यार ग्याङ, तपाईँहरूलाई झन्डै यार ग्याङ मैले चार्ज गर्न पाएँ नि त फोन टक्कसँगले, यहाँ गाडीमै चार्ज गरेँ मैले इभी गाडीमा। एन्ड त्यही भएर मात्रै भिडियो बनाउन पाइरहेको छु। सो ग्याङ भनेको ठाउँमा पुग्न सकिनँ, कस्तो एक्साइट, कस्तो खुसी भएर थियो पुग्छु होला भन्ने, आज तर पुग्न सकेन यार ग्याङ। हेर न चार्ज गरिरहेको छु, चार्ज सकेर अहिले हामी कस्तो हो कहाँ भन्दाखेरि माइखोलादेखि अलिक मासतिर छौँ कि। अनि अब हामीलाई पुग्नुपर्ने पाँचथर, हामी इलाम पनि पुगेको छैनौँ, अरू के अझै आउनु बाँकी नै छ। सो अब आज मलाई आधी बाटोमा बास बस्नुपर्ने अवस्था भयो, किनभने यो गाडी चाहिँ फिदिमसम्म मात्रै जान्छ, अनि फिदिमदेखि अझै माथिसम्म जानुपर्ने हुन्छ मलाई। सो त्यही हो, यो चाहिँ चार्जवाला हो नि त। सो चार्ज सकिरहेको छ, अब यसलाई चार्ज हालेर अनि हामी खाजा नास्ता खान्छौँ। एन्ड टाइम पनि लाग्ने छ ग्याङ है, तर जोस्